जम्मा हामीले उहाँलाई 1,04,660 रुपियाँ सहयोग सङ्कलन गरेका थियौँ र
यत्रो रकम दिङला क्षेत्रबाट रकम सङ्कलन गरेर आज हस्तान्तरण गरिदिनु भयो, यसमा झन् मुरीमुरी धन्यवाद।
17,500 रुपियाँ उठेको छ। यो 17,500 रुपियाँ पैसा चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17,500। र यो 17,500 रुपियाँ यो जुन मैले सङ्कलन गरेको छु, हाम्रो चाहिँ एउटा मिडिया प्रणालीको तर्फबाट सङ्कलन भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ? अब थुप्रो सहयोग गरिदिनु भएको छ, तपाईँलाई उपचारको लागि सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
धन्यवाद, मलाई राम्रो गरेछ भन्छु।
तर सम्बन्धित निकाय यस्तो निकाय हो जुन निकायले एउटा पहिरोको ढिस्को, एक चपरी ढिस्कोले जसको घरमा छुन्छ त्यो घरलाई राहत दिन्छ। तर यस्तो पीडा परेका व्यक्तिहरूलाई स्थानीय सरकार, वडा कार्यालयहरूले आज सहयोग गरिरहेको अवस्था देखिँदैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन टिभी। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमै रहेको बेल आइकन बटन दबाउन नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ रुद्राक्ष अनलाइन टिभी। तपाईँले यतिखेर देखिराख्नु भएको छ, हामी यहाँ निकैजना भेला भएका छौँ र योभन्दा अगाडि नै पनि तपाईँले हाम्रो रुद्राक्ष अनलाइन टिभी मार्फत तपाईँले एउटा भिडियो तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। आज म त्यहीँ आइपुगेको छु। यो जुन ठाउँ हो षडानन्द नगरपालिका, भोजपुरको षडानन्द नगरपालिका वडा नम्बर 8 को कमेरे पानी भन्ने ठाउँ हो। यो बैदर भन्ज्याङ छेउमा पर्छ। दिङला भोजपुर मेन रोडको मुख्य सडकको छेउमा रहेको यो एउटा सानो घरमा हाम्रो यहाँ चाहिँ चारजना परिवार हुनुहुन्छ, जो उहाँहरू 2076 साल माघ 1 गतेदेखि वर्ष 40 वर्ष पुग्नुभएको फुलमाया तामाङ को मानसिक अवस्था, मानसिक सन्तुलन केही गुमेको हामीले खबर पाएका थियौँ र गाउँघरबाट धेरै हामीलाई खबर गर्नुहुने चाहिँ हाम्रो डम्बर बहादुर तामाङ पनि यहीँ हुनुहुन्छ, उहाँको छिमेकी। त्यसै गरी यहाँनिर सोमबहादुर तामाङ हुनुहुन्छ, प्रकाश तामाङ हुनुहुन्छ, हरिबहादुर तामाङ हुनुहुन्छ, प्रेम तामाङ हुनुहुन्छ। हामी दिङलामा रहेर विशेष गरी दिनदुखी पीडितहरूको सेवामा निरन्तर लागिरहने क्रममा उहाँको खबर पाएपछि हामी पनि उहाँको घरमा आएर हामीले उहाँहरूसँग छरछिमेकीसँग सल्लाह गरेर अनि श्रीष्मा मिडिया प्रणालीको तर्फबाट श्रीष्मा मिडिया प्रणालीद्वारा सञ्चालित रुद्राक्ष अनलाइन टेलिभिजन, त्यसै गरी खबर ट्विट.कम, दिङला साप्ताहिक खबर, हामी चाहिँ यहाँ आइपुग्दाखेरि उहाँको अवस्था चाहिँ एकदमै दयनीय थियो, एकदमै नाजुक अवस्थामा थियो। उहाँको श्रीमान पनि अत्यन्तै सोझो र उहाँको चाहिँ माघ 1 गतेदेखि उहाँले चाहिँ उहाँको चाहिँ मानसिक सन्तुलनमा केही समस्या आएपछि, बिग्रिएपछि उहाँहरूको अवस्था चाहिँ एकदमै नाजुक अवस्था भएपछि उहाँहरूलाई हाम्रो अभियानमा छरछिमेकी साथै हाम्रो श्रीष्मा मिडिया प्रणालीको चाहिँ पहलमा अभियानमा हामीले उहाँलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ सहयोग सङ्कलन गरेर उहाँको चाहिँ उपचारको लागि विराटनगर स्थित नोबेल अस्पतालमा पठाएका थियौँ र त्यहाँबाट उहाँ अहिले यतिखेर फर्केर आइसक्नु भएको छ। उहाँ यतिखेर सन्चो हुनुभएको छ। एकदम खुसी खुसीका साथ हामी चाहिँ एकदमै खुसी छौँ र उहाँहरू पनि एकदम खुसीका साथ सन्चो भएर आउनुभएको छ र हामीलाई सहयोग विभिन्न ठाउँबाट धेरै व्यक्तिहरूले गर्नुभएको छ। हामीलाई हाम्रो चाहिँ रुद्राक्ष अनलाइन टेलिभिजन हेरेर विभिन्न साथीहरूले फोन गरेर तथा प्रत्यक्ष रूपमा भेटेर कुराकानीको क्रममा सहयोगको कुरामा उहाँहरूले सहयोग गर्नुभएको छ। विभिन्न व्यक्तिहरूले आर्थिक, भौतिक, शैक्षिक, सामाजिक, नैतिक हरेक विषयमा चाहिँ हरेक ठाउँबाट आफ्नो तह र तब्कामा रहेर उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले आज एउटा परिवार खुसीकै साथ आज चाहिँ सन्चो भएर फर्किनु भएको छ। उहाँको जुन पहिलाको अवस्था थियो त्यही अवस्थामा आएर अहिले फर्किनु भएको छ। अनि म यहाँ विशेष गरेर अहिले यहाँनिर सम्झिन चाहन्छु हाम्रो सहयोग गर्ने दाताहरूको चाहिँ लगभग लगभग 200 भन्दा बढी सहयोगी दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ, 200 जनाभन्दा धेरैले। तर अब चाहिँ सबैजनाले एकै नासको सहयोग गर्न सकिँदैन। चाहिँ तपाईँको 1 रुपियाँदेखि ल्याएर 1000, 1500, 2000 धेरै मनका धनी सहयोगी भावना भएका मनका धनी व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ। र यसै क्रममा श्रीष्मा मिडिया प्रणालीको तर्फबाट, रुद्राक्ष टेलिभिजन अनलाइन टेलिभिजनको तर्फबाट म आफैले चाहिँ उहाँको लागि फुलमाया तामाङलाई चाहिँ उपचारको लागि उपचार सहयोग मैले सङ्कलन गर्ने मैले अभियान हामीले थालेका थियौँ रुद्राक्ष अनलाइन टेलिभिजन, त्यस्तै गरी श्रीष्मा मिडिया प्रणालीले र 17,500 रुपियाँ दिङ्ला बजार आसपास, त्यस्तै गरी निगुरे, कामी चौतारा, जो पनि हाम्रो जति पनि हाम्रो चाहिँ रुद्राक्ष अनलाइन टेलिभिजन खबर ट्विट मा चाहिँ तपाईँहरू अब के अरे चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, तपाईँहरू चाहिँ हाम्रो चाहिँ पाठकवर्गहरू हुनुहुन्छ, दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। रु 17,500 रुपियाँ सङ्कलन भएको छ। दिङ्लावासी, कामी चौतारा, त्यस्तै गरी निगुरे टोलमा रहेर चाहिँ बस्नुहुने सम्पूर्ण तपाईँहरू सहयोग गर्नुहुने, मलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष भेटेर सहयोग गर्नुहुने सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी किमालुङ निगुरेबाट नै उठाउनु भएको छ यहाँ कमल नाथ जोगीले, उहाँले रु 1540 रुपियाँ उठाउनु भएको छ। उहाँको टोल छरछिमेकी आफन्तबाट उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी वैद्य गाउँसम्म पुगेर षडानन्द नगरपालिका वडा नम्बर 4 को वैद्य गाउँमा पुगेर उहाँको छिमेकी डम्बरबहादुर तामाङ हुनुहुन्छ, उहाँ स्वयं अहिले यहीँनिर हुनुहुन्छ। उहाँले रु 3600 3640 रुपियाँ उहाँले पनि सङ्कलन गर्नुभएको छ। त्यस्तै गरी उहाँले अन्य ठाउँबाट पनि उहाँले चाहिँ सङ्कलन धेरै सङ्कलन गर्नुभएको छ। त्यस्तै गरी खकुवाबाट हामीलाई कृष्णबहादुर तामाङ, उद्यम तामाङ, मङ्गलबहादुर तामाङले गरेर हामीलाई 2705 रुपियाँ सहयोग गर्नुभएको छ उहाँको लागि। त्यस्तै गरी पातले गाउँमा चाहिँ षडानन्द नगरपालिका वडा नम्बर 10 पातले गाउँमा चाहिँ गोम्बा तामाङलाई परेको थियो, हाम्रै छिमेकी, यहीँ उहाँकै छिमेकी, उहाँ हामीले चाहिँ यो सहयोग उठाउने सहयोग सङ्कलनको लागि बाँडफाँड चाहिँ गरेका थियौँ, ठाउँ बाँडफाँड गरेका थियौँ। गोम्बा तामाङले रु 4715 रुपियाँ उठाउनु भएको छ पातले गाउँबाट। चाम्लादाङ, चिचिला र मालबासेबाट हाम्रो चाहिँ उहाँकै छिमेकी स्वयं उहाँ उपस्थित हुनुहुन्छ आज, प्रकाश तामाङ हुनुहुन्छ। उहाँले 6570 रुपियाँ एक ठाउँबाट र चाम्लादाङ चिचिलाबाट 4100 रुपियाँ उठाउनु भएको छ प्रकाश तामाङ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी डम्बरबहादुर तामाङ स्वयं यहाँ अगाडि हुनुहुन्छ, उहाँ छिमेकी पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै आर्थिक सहयोग मात्रै नभएर उहाँले चाहिँ छिमेकीको हिसाबले उहाँलाई चाहिँ धेरै एउटा असल छिमेकीको चाहिँ उहाँले भूमिका निर्वाह आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। उहाँले चाहिँ किमालुङ षडानन्द नगरपालिका वडा नम्बर 10 मा गएर सरी 9 मा गएर रु 2600 रुपियाँ उठाउनु भएको छ। त्यहाँ पनि उहाँले योभन्दा अगाडि वैद्य गाउँमा पनि 3640 रुपियाँ उठाउनु भएको मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। त्यस्तै गरी निगुरे र तुङ्गेसा षडानन्द नगरपालिका वडा नम्बर 8 को निगुरे र तुङ्गेसामा चाहिँ उहाँ स्वयं यहाँ चाहिँ हाम्रो समाजसेवी तथा समाजका अग्रज व्यक्तित्व भन्न रुचाउँछु म। उहाँ सोमबहादुर तामाङ र उहाँ डम्बरबहादुर तामाङ, उहाँहरूको दुवैजनाको संयुक्त चाहिँ सङ्कलनमा उहाँहरू दुवैजनाले चाहिँ सङ्कलन गर्नुभएको रकम 8720 रुपियाँ उहाँहरूले उठाउनु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी बैदार भन्ज्याङमा चाहिँ उठाउने भाग परेको थियो हाम्रो कुसुम तामाङलाई। उहाँ चाहिँ अहिले चन्द्रसूर्य माध्यमिक विद्यालयमा अध्यापन पनि गराइराख्नु भएको छ। उहाँले रु 8690 रुपियाँ उठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कृष्णबहादुर तामाङ उहाँले चाहिँ कातिके पाखा सेमेङ सिरानमा चाहिँ उठाउनु भएको छ 2060 रुपियाँ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही टोल जुन हाम्रो यही टोल छ कमेरेपानी, ढाँडगाउँ अनि त्यस्तै गरी यहीँ परतिर सिस्नेटार, टमटाङ्गे गाउँ, विभिन्न यहाँ ठाउँबाट चाहिँ हाम्रो दुईजनालाई परेको थियो, इन्द्रकला तामाङ र सरोज तामाङलाई। उहाँहरूले रु 17,685 रुपियाँ उठाउनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो श्रीष्मा मिडिया तथा रुद्राक्ष अनलाइन टेलिभिजनको तर्फबाट। षडानन्द खानेपानी स्किम नम्बर 5बाट चाहिँ 6180 रुपियाँ चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको छ। षडानन्द खानेपानी स्किम नम्बर 5 उपभोक्ता समितिले भैँसेबाट हामीलाई चाहिँ प्रेम तामाङले पनि हामीलाई सहयोग उठाएर एकदमै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ 2955 रुपियाँ हामीलाई सहयोग सङ्कलन गरिदिनु भएको छ। उहाँलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। हामी यतिखेर यहीँ छौँ। हामी जो जो अभियानमा लागेका थियौँ, हामीले एउटा चाहिँ अभियानकै रूपमा यो भनौँ, उहाँलाई चाहिँ बचाउने, उहाँको चाहिँ उपचारको लागि हामीले चाहिँ विशेष सहयोगको चाहिँ हामीले अपिल गरेका थियौँ। तपाईँहरू सम्पूर्ण मनका धनी व्यक्तिहरूसम्म हामीले चाहिँ सहयोगको अपिल गरेका थियौँ। हाम्रो सहयोगको अपिललाई तपाईँहरूले स्वीकारेर यो सहयोग गरिदिनु भएको छ। उहाँको आज उपचार भएको छ। त्यसै गरी आशा किरण मण्डलीले 15,000 रुपियाँ खाना बस्नको लागि चाहिँ सहयोग गर्नुभएको छ। जम्मा हामीले उहाँलाई 1,04,660 रुपियाँ सहयोग सङ्कलन गरेका थियौँ र 1,04,660 रुपियाँ उहाँहरूलाई हामीले उपचारको क्रममा विभिन्न समयमा उहाँहरूको उपचारको लागि हामीले यहाँबाट पठाएका थियौँ। उहाँलाई चाहिँ जुन दिन हामीले यहाँबाट उपचारको लागि पठाएका थियौँ त्यही दिन नै हामीले 49,125 रुपियाँ चाहिँ उहाँको हातमा लगाएर हाम्रो चाहिँ हरिबहादुर तामाङको जिम्मेवारीमा उहाँहरूलाई उपचारको लागि पठाएका थियौँ। उहाँले ठुलो चाहिँ एउटा पुण्य कमाउनु भएको छ, एउटा अभिभावकको रूपमा चाहिँ उहाँ पुग्नु भएको छ नोबेल हस्पिटल। त्यस्तै गरी उहाँले चाहिँ सम्पूर्ण बस्ने खानेको व्यवस्था समेत मिलाइदिनु भएको छ आशा किरण मण्डलीको तर्फबाट भने हामीले चाहिँ उहाँलाई विभिन्न समयमा उपचारको लागि औषधि खरिदको लागि 10,000 5,000 गरेर 84,000 भन्दा बढी पैसा पठाइसकेका थियौँ योभन्दा अगाडि नै। र अहिले यतिखेर चाहिँ हामीले उहाँहरूलाई ल्याएको पैसा हामीले जुन उफ्रिएको छ, हामीसँग सङ्कलन भएर जुन उफ्रिएको पैसा छ त्यो पैसा चाहिँ आज हामीले चाहिँ यहाँ सहयोग उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने हामीले जमर्को गरेका छौँ। जुन पैसा सहयोग उठेको थियो त्यो पैसा चाहिँ हामीले उहाँहरूलाई आज हस्तान्तरण गर्नेछौँ। र मैले जति पनि श्रीष्मा मिडिया प्रालीको तर्फबाट दिङला, निगुरे, कामीचौतारा जहाँ जहाँबाट मलाई चाहिँ एउटा साथी सम्झेर अथवा मैले सहयोगको अपिल गर्दा तपाईँहरूले सहर्ष स्वीकारेर एउटा सहयोग कि मनको धनी व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ। 17,500 रुपियाँ उठेको छ। यो 17,500 रुपियाँ पैसा चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17,500। र यो 17,500 रुपियाँ यो जुन मैले सङ्कलन गरेको छु, हाम्रो चाहिँ एउटा मिडिया प्रणालीको तर्फबाट सङ्कलन भएको छ। सोमबहादुर तामाङज्यूलाई चाहिँ म यो पैसा उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद।
र उहाँलाई हात लगाइदिनु र उहाँहरू यो पैसा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पैसा हस्तान्तरण गरिसकेका छौँ र यो जुन र अझै पनि फेरि यो सँगै पछि पनि उहाँहरूले सोमबहादुर तामाङ त्यस्तै गरी डम्बरबहादुर तामाङ उहाँहरूले पनि फेरि सङ्कलन गर्नुभएको पैसा केही पैसा उफ्रिएको छ, उपचार गरेर उहाँको उपचार खर्च गरेर पनि केही पैसा उफ्रिएको छ, त्यो पैसा पनि म हस्तान्तरण गरिदिनु हुन उहाँको चाहिँ 4,000 रुपियाँ उपचारमा पठाइवरी उपचारको लागि खर्च पठाएर यहाँसम्म नोबेल अस्पतालबाट यहाँसम्म आएर पनि उफ्रिएको खर्च छ, त्यो जुन खर्च चाहिँ म यो पैसा पनि उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले 4,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। हामीले सहयोग उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिरहेका छौँ। उहाँहरूको नाममा जुन उहाँ फुलमाया तामाङ 40 वर्षको उमेरमा उहाँको मानसिक सन्तुलन गुमेको थियो र उहाँको उपचारपछि उहाँ आज सन्चो भएर पनि फर्किसक्नु भएको छ र उहाँको नाममा सङ्कलन भएको सहयोग रकम पनि हामीले उहाँलाई हस्तान्तरण गरिसकेको छौँ। र यतिखेर म यस अभियान र उहाँलाई बचाउनको लागि विभिन्न ठाउँबाट सहयोग चाहिँ हामीले जुटाएका छौँ र यस अभियानमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उहाँको चाहिँ सामाजिक रूपमा एउटा चाहिँ विभिन्न सुझाव सल्लाहको आधारमा हामी पनि यो अभियानमा लागेका थियौँ र यो अभियानलाई चाहिँ अब यसरी हामीले सफल बनाएका छौँ। र यस सहयोगको दौरानमा र अब उहाँ बिरामीको परिवार र यसरी सहयोग गरिरहँदा आफूलाई कस्तो लागेको छ र दुखी पीडितहरूको लागि सहयोग गर्न पाउँदाखेरि जुन हामीलाई चाहिँ विभिन्न ठाउँबाट सहयोग जुटेको छ, हामीलाई सहयोग गरेको छ, उहाँहरूको लागि केही शब्द राखिदिनु हुन म केही शब्दहरू चाहिँ भनिदिनु हुन म यस समाजका अग्रज तथा चाहिँ यस अभियानको चाहिँ एउटा मुख्य पात्र यस अभियानमा चाहिँ प्रत्यक्ष रूपमा लाग्नुहुने सोमबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर धन्यवाद पत्रकारज्यू, तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यत्रो रकम दिङला क्षेत्रबाट रकम सङ्कलन गरेर आज हस्तान्तरण गरिदिनु भयो, यसमा झन् मुरी मुरी धन्यवाद। यहाँ हाम्रो यो गाउँठाउँमा धेरै के भन्छ विकट र स्थितिको कमजोरीको कारणले गर्दाखेरि हाम्रो बिमारीको उपचार गर्नु धेरै कठिनै थियो।
हामी धेरै जुट्यौँ, प्राथमिक उपचार गऱ्यौँ, त्यसले पनि हुनु नसकेको कारणले गर्दाखेरि हामीले यो सङ्कलन अभियान चलायौँ। त्यसले गर्दाखेरि हाम्रो गाउँ छिमेक सरसाथी इष्टमित्र नरनाताले हामीलाई धेरै सहयोग गर्नुभयो। यसको लागि हामी यो सहयोगी साथी इष्टमित्रहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हाम्रो जे होस् हाम्रो बिमारी ठिक भएर आउनुभयो। हाम्रो जो हामीले जो सोचेको थियौँ हाम्रो बिमारी ठिक होस्, हाम्रो जो के अरे हामीले गरेको खर्च चाहिँ खेरो नजाओस् भन्ने हामीले एउटा मनसाय लिएको थियौँ। त्यो हाम्रो जे होस् करिब टार्गेट पुरा भयो। यो हामी यही नै हामीलाई हाम्रो गाउँठाउँ हाम्रो समाजलाई खुसियाली मान्दछौँ। यति नै भन्दा म बिदा चाहन्छु। धन्यवाद हजुरलाई। नमस्कार।
यही समय थोरै हाम्रो जो बिरामी हुनुहुन्थ्यो उहाँसँग म थोरै कुराकानी गर्नेछु। दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन टिभी। दिदी नमस्कार,
नमस्कार।
अहिले सन्चो हुनुभयो?
ठिकै छ।
हामीले तपाईँलाई चाहिँ 2 महिना अगाडि नोबेल हस्पिटलमा पठाएको थियौँ, त्यो त तपाईँलाई थाहा छ कि छैन?
छैन।
केही थाहा छैन। तपाईँ बिरामी हुँदा के गर्नुहुन्थ्यो, गाउँमा कसो हुन्थ्यो त्यो पनि थाहा छैन तपाईँलाई?
छैन।
तपाईँलाई चाहिँ अनि कहिलेदेखि घरको याद आयो, नानीहरूको सम्झना आयो, म यहाँ रहेछु भन्ने चाहिँ तपाईँलाई कहिलेदेखि थाहा भयो?
हिजो अस्ति यता उँभो निस्किनुभन्दा अलिक अगाडि मात्रै थाहा भयो।
ए, यता निक्लिनुभन्दा अलिकति अगाडि मात्रै तपाईँले चाहिँ थाहा पाउनुभयो। अनि अब तपाईँलाई यसरी सबैले सहयोग गरेको छ, तपाईँ बिरामी हुनुहुन्थ्यो, अब अहिले त सन्चो हुनुभयो, अहिले तपाईँलाई कस्तो लागिरहेछ?
अब त बारी फाँडफुँड गरेर अन्न पानी खाने कमाइ लाउन मन लाग्छ।
अब भनेपछि बारी फाँड्ने, अब घरकै काम गर्न मन छ होइन? अनि अब तपाईँलाई अब तपाईँको अवस्था पनि यस्तो थियो, हामीले उहाँहरूले यहाँ सबै आज जो जो आउनु भएको छ उहाँहरू सबैजनाले सहयोग उठाइदिनु भएको छ। हामीले यसरी सहयोग उठाएर तपाईँलाई अब उपचारको लागि पठायौँ। अनि अब हामीलाई त केही परेन होइन, हामीले त यो एउटा यसो हामी त माध्यम मात्रै हो, बाटो मात्रै हो, सबै स्रोत त अरू हुनुहुन्छ, मुहान अरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? अब थुप्रो सहयोग गरिदिनु भएको छ, तपाईँलाई उपचारको लागि सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
धन्यवाद, मलाई राम्रो गरेछ भन्छु।
अब तपाईँको उपचार भयो, अब सुखले रहनुहोस्, खुसी रहनुहोस् होइन, अब त्यस्तो बिराम तपाईँलाई नहोस्, अब बिराम नदोहोरियोस्, औषधि समयमा खानुहोला। र अनि अब तपाईँको चाहिँ पहिला जस्तो अवस्था थियो त्यही अवस्थामा तपाईँ चाहिँ अब फर्किनु भएको छ। अब तपाईँले मन नबहलाउनु होला, नआत्तिनु होला। हामी यहाँ हेर्नु त तपाईँलाई परे बेलामा हामी सबैले लागेर अनि हाम्रो चाहिँ विभिन्न ठाउँमा भएका हाम्रो चाहिँ साथीभाइ इष्टमित्रहरूलाई हामीले गुहारेर तपाईँको उपचार भएको छ। अब तपाईँ के अरे चाहिँ सन्चो हुनुभएको छ, अब खुसी खुसी साथ तपाईँले चाहिँ बस्नुपर्छ है। अनि अब सबैजनालाई तपाईँ धन्यवाद भन्न चाहनुहुन्छ होइन? हस्, अब तपाईँ चाहिँ सन्चो भएर बस्नुहोस्। त्यस्तै गरी दर्शकवृन्द, हाम्रो प्रत्यक्ष रूपमा उपचारको दौरानमा अब हामीले यहाँ चाहिँ उहाँको चाहिँ हाम्रो उहाँको उपचारको लागि उहाँको श्रीमान पनि जानुभएको थियो। उहाँलाई हामीले अब चाहिँ उहाँको मात्रै जिम्मेवारीमा पठाउनको लागि अलिकति अप्ठ्यारो भएको कारणले हामीले उहाँ सँगसँगै हाम्रो चाहिँ छिमेकी त्यस्तै गरी आशा किरण मण्डली उहाँले चाहिँ म नेतृत्व गरेर जान्छु भन्नुभएको हिसाबले र उहाँलाई नै हामीले पनि चुनेको हिसाबले निर्णय गरेको हिसाबले उहाँ पनि जानुभएर उपचार गराएर ल्याउनु भएको छ। विशेष त उहाँलाई धन्यवाद दिन चाहन्छु म। र यस उपचारको दौरानमा यस उहाँलाई चाहिँ सहयोग गर्ने अभियानमा के कस्ता चाहिँ बाधा चुनौती आए, अब यसमा चाहिँ के कस्ता अप्ठ्यारोहरू भए, यस विषयमा केही म उहाँसँग बुझ्नेछु। स्वागत छ यहाँलाई।
नमस्ते।
अब 2 महिना अगाडिदेखि लगभग हामी तपाईँ सबै चाहिँ एउटा समूह भएर उहाँको चाहिँ उपचारको लागि लागिरहेका छौँ। अहिले सन्चो हुनुभएको छ, कस्तो लागिरहेछ?
मलाई त धेरै खुसी लागेको छ। अब जति पनि गाउँघरमा भएका बुद्धिजीवीहरूले होइन अब गरेर यस्तो बिमारलाई उपचार गरौँ भन्ने कुरामा हामी सबै लाग्यौँ। गाउँमा भएका पञ्च भनौँ न बुद्धिजीवीहरूले नै गरेको निर्णयमा अब यो मान्छेलाई जे होस् मानसिकताको औषधि खुवाउनुपर्छ, निका ठाउँमा पुर्याउनुपर्छ भन्ने निर्णय गर्यो। त त्यो निर्णयले गर्दाखेरि एउटा जिम्मेवारी जे होस् जिम्मेवारी लिएर उपचार गर्नु जाने मान्छे नपाएको त छरछिमेक गाउँघरले मलाई लगेर जा भन्ने एउटा उहाँहरूले मलाई निर्णय गर्नुभयो।
अनि मैले लगेर गएँ। अनि मैले लगेर गएर उनीहरूलाई हप्ता 10 दिनसम्म मसँगै रहेर नोबेल हस्पिटलमा उहाँहरूको मैले सेवा गरेँ। अनि जो सेवा भन्दा नि उपचार गरियो। अनि त्यहाँबाट पछि 10 दिन पछाडि मैले त्यहाँबाट निकालेर फेरि मैले चाहिँ हाम्रो इसाई समाजको चाहिँ नि हाम्रै आशा किरण मण्डलीको चर्चमा लगेर खाने व्यवस्थाको सुविधा मिलाएर म चाहिँ फर्केर आएँ। अनि आज 2 महिनापछि चाहिँ उहाँ चाहिँ पहिलाको जीवनमा जस्तो छ त्यस्तै नै आफ्नो दिमाग होसमा आएर उहाँ चाहिँ अहिले गाउँ फर्किनु भएको छ। सबैजनालाई म चाहिँ धन्यवाद दिन चाहन्छु। सन्चाउनु भएको छ होइन, त्यसमै हामी खुसी छौँ।
धन्यवाद धेरै। उहाँ पनि प्रत्यक्ष रूपमा अभियानमा उहाँ त प्रत्यक्ष उहाँहरूको चाहिँ सेवामा लाग्नु भएको थियो उहाँहरूलाई चाहिँ सहयोगको लागि। र अब उहाँ अब बिरामीको अवस्था जुन बेला हामी आएका थियौँ, जुन बेला उहाँलाई चाहिँ हामी सहयोग गर्छौँ, बिरामीको उपचार गर्छौँ, हामी सहयोग सङ्कलन गरेर हुन्छ, कसरी हुन्छ, कुन निकायमा गएर हुन्छ, हामी चाहिँ सहयोग गर्छौँ भन्ने हामीले त्यतिखेर नै उहाँहरूको घरमा आएर कुरा गरेका थियौँ। र उहाँ एकदमै पीडित हुनुहुन्थ्यो, त्यतिखेर पीडाको अवस्थामा हुनुहुन्थ्यो, एकदम दयनीय अवस्थामा हुनुहुन्थ्यो। र त्यो बेलामा नै उहाँलाई चाहिँ हामीले म स्वयं म आफै आएर उहाँ हाम्रो चाहिँ काका यहाँ छिमेकी काका आउनु भएर उहाँले चाहिँ अब हौसला प्रदान गरेर उहाँलाई चाहिँ उपचारसम्म हामीले चाहिँ पठाएका थियौँ। र त्यो बेलामा पीडाको अवस्था थियो। अहिले अब उहाँहरू अहिले चाहिँ खुसी हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई? यहाँ उहाँको चाहिँ श्रीमान हुनुहुन्छ, बिरामीको चाहिँ श्रीमान हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। अब श्रीमती बिरामी हुनुहुन्थ्यो पहिला त तपाईँलाई धेरै दुःख थियो होइन, टेन्सन थियो, पीडा थियो, अब अहिले सन्चो हुनुभएको छ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ,
अब यसरी अब उहाँलाई पनि मैले अहिले अब यसरी सबैजनाले सहयोग गर्नुभएको छ। धेरैले चाहिँ उहाँको उपचारको लागि पैसाहरू सहयोग गर्नुभएको छ, कतिले चाहिँ अरू अरू सल्लाहहरू दिएर सहयोग गर्नुभएको छ। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै राम्रो भइरहेछ यतिखेर। अनि कसो भन्नु,
अब सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्नुभयो उनीहरूले गर्दा सबैतिर अब धेरै उपचारको लागि धन्यवाद गर्नु चाहन्छ।
धन्यवाद भन्न चाहनुहुन्छ होइन? ल हस्, अब तपाईँको यो अहिले चाहिँ हामीले घर पनि हेरेका छौँ। अब हामीले यो जुन यो सहयोग भएको तपाईँलाई चाहिँ यो सहयोग यो राख्नुहोस्, यो सहयोगको रकम छ होइन। यो पैसाले चाहिँ तपाईँको यो अब चाहिँ पानीहरू चुनेछ पुग्नेसम्म यो हामी चाहिँ तपाईँको पानी नचुने होइन व्यवस्थापन गर्छौँ। र अब तपाईँलाई अप्ठ्यारो गाह्रो साह्रो परे बेलामा हामीलाई भन्नुहोला, यहाँ काकालाई भन्नुहोला, उहाँलाई भन्नुहोला है। तपाईँलाई नि अब शुभकामना छ। अब चाहिँ तपाईँहरू सन्चो भएर सुख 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 चाहिँ तपाईँहरू बस्नुहोस् भन्ने हाम्रो शुभकामना छ। उहाँको विशेष छिमेकी, उहाँको अवस्था बुझ्नुभएको, उहाँलाई चाहिँ दुःख सुख पर्दा गाह्रो साह्रो पर्दा एकदमै उहाँलाई सघाउनु हुने हाम्रो चाहिँ मेरो काका पर्नुहुन्छ। उहाँसँग अब हामी यहीँ नजिकै भएको हिसाबले पनि हामी उहाँको अवस्था त हामीलाई पनि धेरै थाहा छ, तर विशेष उहाँले चाहिँ अलिकति बढी थाहा पनि भएको र यो सहयोग पनि अब चाहिँ हामीले एउटा अभियान थियो, यो अभियान पनि सफल भएकोमा चाहिँ म उहाँलाई अब यो अभियान सफल हुँदा कस्तो लागिरहेको छ उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। अभियान सञ्चालन गर्दाखेरि मैले एउटा मात्रै गाउँ मेरो भागमा परेको थियो। म आफै खुसी भएर मैले आफैले जमाउनु पर्छ भनेर मैले 3टा गाउँसम्म म डुलेँ, त्यसमा धन्यवाद। फेरि अर्को एउटै कुरा के छ भने खुसीको खबर चाहिँ मलाई के भन्यो भने म यहाँ आउँदिनँ, म आएको थिइनँ। हिजो के भन्यो भने काले सिबिटिमलाई त्यो धोक्रो र के अरे डालो लिएर आइज, अनि त्यहीँबाट म खुसी छु क्या त, आत्माबाट खुसी। यो ठिक भएको छैन, अरू त्यति नै सन्चो भएको छ।
त्यतिखेर नै सन्चो भएछ भन्ने चाहिँ।
मैले त्यसो चाहिँ अनुभव गरेँ। अनि हिजो के भन्यो भने अनि त्यो परबिर्केको नानीहरू यता आउँदाखेरि घर गएर भात खा नानी हो, तिमीहरूको म खुट्टा भाँच्छु यता नउब्री, अनि चाहिँ सन्चो भएछ भनेर मैले विश्वास त्यहाँबाट गरेको। र आज त आयो, अब बोल्छ, ठिकै छ। जति जति पनि हामीले सहयोग गऱ्यौँ त्यसमा धन्यवाद त मबाट त त्यसै पनि भइहाल्छ। अनि म चाहिँ नजिकको नाताले गर्दाखेरि म त एकदम अझै पनि फेरि हृदयबाटै धन्यवाद भन्न चाहन्छु।
अनि हामी जुन अब हामी यो अभियानमा लागेका छौँ, तपाईँ लाग्नु भएको छ, म लागेको छु, हामी एउटा टिमै भएर चाहिँ कसले कता उठाउने, कहाँ पैसा कसले उठाउने, कति उठाउने भन्ने एउटा चाहिँ हामीले एउटा फर्मेट बनाएर आफ्नो आफ्नो भागमा परेको ठाउँमा पैसा पनि उठायौँ। आज पैसा उठेर उहाँको चाहिँ उपचार भएर उहाँ आइ पनि सक्नु भएको छ। तर हामीले हामी चाहिँ प्रत्यक्ष रूपमा उहाँको उपचारमा चाहिँ एउटा सम्बन्धित निकाय, वडा कार्यालय, एउटा नगरपालिका धाउँदाखेरि त्यहाँबाट चाहिँ हामीलाई सहयोग नमिलेको एउटा अनुभूति भएको छ। यसमा तपाईँलाई कस्तो लागेको छ?
मैले यहीँनिर यहीँ कुरा जोड्छु, हाम्रो चाहिँ यस्तो यस्तो भएछ, अब वडा कार्यालयबाट चाहिँ 5000 दिन्छु भन्ने चाहिँ कुरो भएको छ। त्यो 5000 पनि हामी चाहिँ छोड्ने होइन। र नगरले कति दिन्छ?
7000।
7,000 त्यो पनि हामीले छोड्दैन। किनभने तपाईँलाई यहीँ प्रत्यक्ष यो फोटो पनि देख्नुपर्छ है, घरको अवस्था हेर्नु त, अनि डेराको चित्रा कुहेर गइरहेको, घर कुहेर गइरहेको, त्यो पनि हामी चाहिँ पहल गर्छौँ। अब उहाँहरूले दिन नदिन चाहिँ उहाँहरूको अब के अरे भान्सेको हातमा हुन्छ, तर हामी चाहिँ पहल चाहिँ गर्छौँ है त, दिनुपर्छ है त।
हस्, धन्यवाद काका। ल हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हामी एउटा चाहिँ हाम्रो जुन मिडिया छ त्यो मिडिया एउटा प्रणाली एउटा संस्थाको तर्फबाट हामी संस्थागत रूपमा लागेर सहयोग गरिरहेका छौँ। मलाई एउटा कुरा केमा चित्त बुझेको छैन भने दर्शकवृन्द, तपाईँहरूको चाहिँ एउटा जुन भोलिको दिनमा तपाईँहरूले भन्नु पनि होला सम्बन्धित निकायले किन हेरेन भन्ने पनि होला, तर सम्बन्धित निकाय यस्तो निकाय हो जुन निकायले एउटा पहिरोको ढिस्को, एक चपरी ढिस्कोले जसको घरमा छुन्छ त्यो घरलाई राहत दिन्छ, तर यस्तो पीडा परेका व्यक्तिहरूलाई स्थानीय सरकार, वडा कार्यालयहरूले आज सहयोग गरिरहेको अवस्था देखिँदैन। यस्ता उहाँहरू जस्ता पीडित यो नगरपालिकाभित्र हजारौँ छन्, तर उहाँहरूले पहिचान गर्न सक्नुभएको छैन, उहाँहरूलाई दिने राहत सेवा सुविधा दिनुभएको छैन। यसतर्फ यस्ता खालका पीडित, यसरी बिरामी परेका, यसरी चाहिँ अप्ठ्यारोमा परेका, विपत्तिमा परेका व्यक्तिहरूलाई नगरपालिका वडा कार्यालयले चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो उपचारको लागि अथवा व्यवस्थापनको लागि चाहिँ पहल गर्न जरुरी छ। र यो भिडियो मार्फत म स्थानीय सरकार, वडा कार्यालय र सिङ्गो जनताको दुःखमा सेवा गर्छु भनेर जनताको दुःखलाई समर्पित गरेका, आफ्नो चाहिँ समय, आफ्नो चाहिँ जीवन समर्पित गरेर चाहिँ राजनीतिमा होमिएका, राजनीतिक समाजसेवामा होमिएका, समाजसेवा र जनप्रतिनिधि साथी जो चाहिँ समाजको लागि भनेर लड्नुभएको छ जनप्रतिनिधिहरूलाई म यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु। उहाँ जस्तो पीडित, उहाँ जस्तो बिरामी र उहाँ जस्तो विपत्तिमा परेका व्यक्तिहरूलाई नगरपालिका अथवा वडा कार्यालय, जो गाउँपालिका, स्थानीय सरकारहरूले र प्रदेश सरकारले समेत चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूको उद्धार गर्न जरुरी छ भन्ने चाहिँ म जनप्रतिनिधिज्यूहरूलाई ध्यान आकर्षण गराउँदै यो भिडियो तपाईँहरूमा प्रस्तुत गरेका छौँ। र हामीले उहाँहरूलाई मात्रै होइन, उहाँहरूभन्दा धेरै अरू अन्य व्यक्तिहरूलाई पनि हामीले सहयोग गर्ने र उहाँ आगामी दिनहरूमा विपत्तिमा परेका व्यक्तिहरूलाई पनि सहयोग गर्ने प्रतिबद्धताका साथ यो भिडियो प्रस्तुत गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह दिन नभुल्नुहोला। हवस्, धन्यवाद।